हिउँले सरी यो कलेजी
यस्तो नि राम्रो हुन्छ।
नानी गलियो एकछिन यहाँ बसाउँला, भारी आइज बाबु। समाइदे त, अलि पर गएर बसौँ, आइज। नानी
बुवा, हामी गरिब हो रे नि हो।
हो, कसले भन्यो नानी तँलाई?
मेरा स्कुलका साथीहरूले भनेको।
हो, तेरी आमाको उपचार गर्दा गर्दै सबै सम्पत्ति सकियो छोरी, त्यही भएर हामी गरिब भएको
हाम्रो आमा मरेको हो।
हो।
के भएर?
तेरी आमा लुकी लुकी सुर्ती खाँदी रहेछ, त्यो कुरा हामीलाई थाहा भएन छोरी।
कहाँ हिँडेको?
पछि बिरामी परी, खोकी लाग्यो, धामी झाँक्री गरियो छोरी, केही लागेन। पछि अस्पताल पुर्याइयो। अस्पताल पुर्याउँदा तेरी आमालाई क्यान्सर भइसकेको रहेछ छोरी, क्यान्सर भइसकेको रहेछ। कति उपचार गरियो सकिएन छोरी।
नरुनुहोस् बुवा, म छु नि, म तपाईँलाई ठुलो भएर पाल्छु अनि ठुलो घर बनाएर त्यही घरमा राख्छु। जाउँ, उठ्नुहोस्, रात परिसक्यो।
क्या लुजु छोरी, तैँले त जहिले रुवाउँछेस् मलाई। लु अब मेरो सहारा भनेको तँ एउटी छोरी त छस् नि।
गुहारै मार्ने भएछ।
आइज नानी, यो भारी ठेल त, ठेल ठेल अलिक ठेल। त यहीँ बस्दै गर, खाना खाँदै गर, खाना खाएर धन्दा गर। म पनि भाँडाहरू माझ्छु है नानी। ल ल, तँ यहीँ बस्दै गर। ल।
सकेको।
म हुँ दानव व्यापारी, मलाई चिन्नुभयो? आजको दिनमा मलाई नचिन्ने कोही छैन। सबैको मनमा मेरो नै साम्राज्य छ। म शरीरलाई हानि र असर पुर्याउने मिठो विष। ए सुन मूर्ख मानव हो, मेरो सेवन गरेर मानिस मृत्युको मुखमा पुग्छ। मैले नै स्वर्ग जस्तो नेपाललाई नर्क बनाइदिएको छु।
भरिभराउँछन्। मैले मानिसलाई आकर्षित गरिदिए। चारैतिर मेरो नै राज्य छ।
हे क्रूर दानव, कमजोर मानिसलाई आफ्नो वशमा पारेर चिच्याइरहेको छस्। तेरो राज्यको अब अन्त्य आइसकेको छ। तेरो पाप अब अति भइसक्यो। अति पछि अब तेरो अन्त्य निश्चित छ।
अरे मूर्ख परी, त यो जान्दिनस्, मानिस मलाई आफ्नो ज्यान भन्दा बढी माया गर्छ। मलाई नपाए सम्म मान्छे पागल जस्तै भइदिन्छ। लागु पदार्थ, सुर्ती खैनी, चुरोट, रक्सी, यी सबै मेरा साथीहरू हुन्। बताइदेऊ साथी हो, हाम्रो राज्य कसरी चलेको छ।
म हुँ खैनी र भोला, बिस्तारै बिस्तारै तिमीहरूको जिन्दगी बनाइदिन्छु खोला। म धेरै चलिआएको प्रसिद्ध वस्तु हुँ। मलाई हरेक पसल पसलमा कम दाममा सजिलै पाउन सकिन्छ। त्यसैले त मसिना भुराभुरी पनि मेरो सेवनमा लिप्त छन्। मलाई सेवन गर्दै गएपछि मुखको क्यान्सर समेत हुन्छ।
म हुँ रक्सी, बेला बेला ओढ्छु श्रीमतीको म्याक्सी। रम, बियर, विस्की, ब्रान्डी सबै मेरा रोग हुन्। पहिले मानिसले मलाई खान्छन्, पछि म मानिसलाई खान्छु। मेरो नसामा गाडी चलाउँदा।